चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 6.81% पुग्ने केन्द्रीय तथ्याङ्क विभागको अनुमान। अर्थतन्त्रको आकार 34 खर्ब 64 अर्ब पुग्ने, 9,08,000 युवा बेरोजगार। वंशजका आधारमा नागरिकता दिन गृह मन्त्रालयले गरेको परिपत्र कार्यान्वयन नगर्न सर्वोच्चद्वारा पुनः अन्तरिम आदेश जारी। 22 वर्ष अघि गैर कानुनी तवरबाट नागरिकता लिएकाको सन्तानलाई समेत नागरिकता उपलब्ध नगराउन सर्वोच्चको आदेश। नेपालको सामाजिक आर्थिक विकासका लागि बीआरआई परियोजना महत्त्वपूर्ण रहेको राष्ट्रपति भण्डारीको भनाई। नयाँ अवसरको खोजीका लागि चीनको प्रयास सार्थक हुने विश्वास व्यक्त। अमेरिकी अविश्वासका कारण राष्ट्रपति ट्रम्पसँगको पछिल्लो वार्ता असफल भएको उत्तर कोरियाली नेता किमको आरोप। र AFC under 19 women's championship छनौटको दोस्रो चरणमा नेपालको लज्जास्पद हार, अस्ट्रेलियासँग 11-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.81 प्रतिशतले वृद्धि हुने अनुमान केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै विभागले हालसम्म उपलब्ध तथ्याङ्क र बाँकी अवधिको अनुमानका आधारमा सो प्रक्षेपण गरिएको जनाएको हो। सरकारले भने बजेट मार्फत यो वर्ष 8 प्रतिशतको वृद्धि दर हासिल गर्ने महत्वाकांक्षी लक्ष्य लिए पनि मध्यावधिक समीक्षा मार्फत त्यसलाई संशोधन गर्दै आर्थिक वृद्धि दर 7देखि 8 प्रतिशतको बीचमा कायम रहने अनुमान गरेको थियो। यद्यपि सो लक्ष्य समेत पूरा नहुने विभागले उल्लेख गरेको छ। गत वर्षको आर्थिक वृद्धि दर 6.29% रहेको थियो। भूकम्पपछिको वर्षलाई छाड्ने हो भने चालु वर्षमा हुने वृद्धि दर हालसम्मकै उच्च रहने विभागको लेखा शाखाका निर्देशक गणेश आचार्यले जानकारी दिनुभयो।
यस आर्थिक वर्ष 2075-76 को कुल ग्रास्त उत्पादनको उत्पादन वृद्धि दर 6.81 रहने हामीले अनुमान गरेका छौँ। कुल ग्रास्त उत्पादनमा मुख्य रूपमा रहेको कृषि र गैर कृषि क्षेत्रका योगदान कति यस वर्ष 5.01 प्रतिशतले बढ्ने हामीले अनुमान गरेका छौँ भने त्यस्तै गरी गैर कृषितर्फ यस आर्थिक वर्षमा 7.78 प्रतिशतले बढ्ने अनुमान गरेका छौँ।
चालु वर्षमा कृषि क्षेत्रमा 5.03% वृद्धि दर हासिल हुने देखिएको छ भने गैर कृषि क्षेत्रको वृद्धि दर 7.48% रहने अनुमान विभागको छ। अर्थतन्त्रको आकार 4 खर्ब रुपियाँले बढ्दै मुलुकको 34 खर्ब 64 अर्ब पुग्ने निर्देशक आचार्यले उल्लेख गर्नुभयो।
जिडिपी पर्चेस प्राइस अहिले यस आर्थिक वर्षमा हामीले 34 खर्ब 64 अर्ब 31 करोड 9 लाख हुने अनुमान गरेका छौँ भने गत आर्थिक वर्षको चाहिँ हामीले 30 खर्ब 31 अर्ब 3 करोड 1 लाख चाहिँ भयो भनेर हामीले रिभाइज गरेका छौँ भने।
विभागले नेपालीको प्रति व्यक्ति आय यो वर्ष वार्षिक 1034 अमेरिकी डलर पुग्ने अनुमान गरेको छ। हाल प्रति व्यक्ति आय 1004 डलर रहेको छ।
सरकारले 2054 सालमा वितरण गरेको 34,090 जनाको नागरिकता प्रचलनमा नल्याउन सर्वोच्च अदालतले 22 वर्षपछि पुनः अन्तरिम आदेश दिएको छ। तत्कालीन मधेस केन्द्रित दलको माग बमोजिम जितेन्द्र नारायण देवको नेतृत्वमा गठित समितिको सिफारिसमा 34,090 नागरिकता वितरण भएको थियो। सो निर्णय विरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले 2058 सालमा नै नागरिकता रद्द गर्न भनेको थियो, तर सर्वोच्चको फैसला कार्यान्वयनमा आएन। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता वितरण गर्न गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासनमा गत चैत 19 गते परिपत्र गरेपछि सर्वोच्चबाट पुनः पुरानो फैसलाका विषयमा अन्तरिम आदेश आएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 2054 सालमा नागरिकता पाएकाहरूको सन्तानलाई पनि नागरिकता नदिन भनेको छ। 2054 सालमा वितरण भएका नागरिकता खारेज गर्न सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन नभएको भन्दै वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीले गत मंगलबार सर्वोच्चमा पुनः रिट दायर गर्नुभएको थियो। रिट निवेदनकर्ता कार्की सहित र महान्यायाधिवक्ता कार्यालयका प्रतिनिधिसँगको छलफलपछि सर्वोच्चले त्यसबेला वितरण भएको नागरिकता कार्यान्वयनमा नल्याउन अन्तरिम आदेश दिएको हो।
Belt and road initiative BRI परियोजनामा सहभागी मुलुकमा विकासको समान अवसर सिर्जना हुने राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। सो परियोजना अन्तर्राष्ट्रिय सहकार्यको नमुना रहेको भन्दै राष्ट्रपति भण्डारीले नेपालको सामाजिक आर्थिक विकासका लागि बीआरआई महत्त्वपूर्ण रहेको बताउनुभयो। चीनको बेजिङमा सुरु बीआरआईको दोस्रो सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि सामाजिक तथा आर्थिक विकासमा कनेक्टिभिटीको ठूलो महत्त्व रहेको बताउनुभयो।
साथै विकासको फलबाट कुनै पनि राष्ट्र विमुख नहुने किसिमको समृद्ध भविष्यका लागि बीआरआई एक माध्यम बन्न सक्दछ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको सामाजिक आर्थिक विकासका लागि कनेक्टिभिटी सर्वाधिक महत्त्वपूर्ण छ। बढ्दो कनेक्टिभिटीसँगै व्यापार, लगानी, पर्यटन तथा जनस्तरको सम्बन्धको लागि व्यापक अवसरहरूको ढोका खुल्दछ।
बीआरआई अन्तर्गतको नेपाल चीन सीमापार रेल सेवा विकासबाट दुई मुलुकलाई मात्र नभई क्षेत्रीय अन्तर सम्बन्धमा समेत सघाउ पुग्ने राष्ट्रपति भण्डारीको भनाइ छ। विश्व अर्थतन्त्रको केन्द्रका रूपमा रहेको एसियाको आर्थिक उन्नतिले विश्व समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै उहाँले नयाँ अवसरको खोजीका लागि चीनको प्रयास सार्थक हुने विश्वास व्यक्त गर्नुभयो।
एसिया विश्व अर्थतन्त्रको एक प्रमुख शक्ति हो। समृद्ध विश्वको भविष्यका लागि यो क्षेत्र महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अवस्थामा छ। धेरै समृद्ध सभ्यताहरू भएकाले एसियाको भविष्य समावेशिता र सहकार्यमा आधारित हुनु पर्दछ। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत मानव जातिको साझा भविष्य निर्माण गर्ने राष्ट्रपति सीको दूरदृष्टिले विशाल सम्भावना बोकेको छ। यो सहकार्य, सहयोग र सम्पर्कको लागि एक महत्त्वपूर्ण फ्रेमवर्क हो।
त्यसअघि सम्मेलनको औपचारिक उद्घाटन गर्दै चीनका राष्ट्रपति सी जिनपिङले उच्च स्तरीय विकासको मार्गमा लगातार पहल गर्न सहभागी राष्ट्रलाई आग्रह गर्नुभयो। वस्तु आयात तथा निर्यातमा चीनले लगाउने कर घटाउने उहाँको भनाइ थियो। उद्घाटन सत्रमा अन्य मुलुकका प्रमुखहरूले समेत सम्बोधन गरेका थिए। सम्मेलनमा विभिन्न 37 मुलुकका सरकार प्रमुख, संयुक्त राष्ट्रसंघका महासचिव र अन्तर्राष्ट्रिय मुद्रा कोषका महानिर्देशक गरी लगभग 5000 विदेशी प्रतिनिधि सहभागी छन्।
दूषित पिउने पानीका कारण गुल्मीको मुसिकोट नगरपालिका 4 बडा गाउँको दजाकोटमा फैलिएको झाडा पखालाका बिरामीको संख्या 140 पुगेको छ। हिजोसम्म 96 बिरामी भएकोमा आज 44 जना थपिएको उपचारमा संलग्न मुसिकोट नगरपालिकाका स्वास्थ्य संयोजक ढालबहादुर जीसीले जानकारी दिनुभयो। बिरामी बढ्दै गएपछि स्वास्थ्य मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले चिकित्सक सहितको टोली पठाएको छ। महाशाखाका प्रमुख डाक्टर विजयलाल कर्णका अनुसार झाडापखाला फैलिएको जानकारी आएपछि विश्व स्वास्थ्य संगठनको समन्वयमा आज एकजना विज्ञ चिकित्सक सहितको टोली भोलि बिहानसम्म पुग्ने गरी खटिएको छ। यस्तै प्रभावित क्षेत्रमा रेड क्रसको केन्द्रीय टोली पनि पुग्ने भएको छ। बिरामीको संख्या बढ्दै गएपछि स्थानीय पशुपति निम्न माध्यमिक विद्यालयमा पठनपाठन बन्द गराएर उपचार गराइएको छ। खोलाको दूषित पानीकै कारण झाडापखाला फैलिएको तमघास अस्पतालले जनाएको छ। दूषित पानीका कारण महामारी फैलिएपछि नगरपालिकाले वडा नम्बर 3 को नूर खोलाबाट ल्याइएको खानेपानी प्रयोगमा रोक लगाएको छ।
पूर्व प्रधानमन्त्री एवं तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको 20औं स्मृति दिवसमा आज विभिन्न कार्यक्रम गरिएको छ। विक्रम सम्वत 1978 सालमा काठमाडौँमा जन्मेका अधिकारीको 2056 साल वैशाख 13 गते निधन भएको थियो। लामो राजनीतिक संघर्षको क्रममा 17 वर्ष जेल जीवन बिताउनुभएका अधिकारी 2051 सालमा देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुभएको थियो। अधिकारी नेतृत्वको 9 महिने सरकारले आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रम सुरु गरेको थियो। यसैबीच अधिकारीले नेपालमा विकासको नयाँ मोडल सुरु गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। स्मृति दिवसको अवसरमा आज ललितपुरको सानेपामा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अधिकारीले सुरु गरेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम नेपालका लागि विकासको नौलो मोडल भएको बताउनुभयो। उहाँले थालेका अधुरा कामहरू वर्तमान सरकारले पूरा गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभयो।
अब बाँकी प्रसङ्ग। निर्वाचनको औपचारिक मिति तय नभए पनि अस्ट्रेलियामा गैर आवासीय नेपाली संघ एनआरएनए निर्वाचनका लागि उम्मेदवारी दिनेको लहर चलेको छ। अहिलेसम्म अध्यक्ष पदका लागि 3 जनाले सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन् भने अन्य पदहरूमा समेत हरेक दिन उम्मेदवारी दिने क्रम बढ्दो छ। थप विवरणसहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्का।
एनआरएन अस्ट्रेलियाले हरेक 2 वर्षमा केन्द्रीय र राज्य स्तरीय कार्य समितिको छनौट गर्ने गर्दछ। सामान्यतया जुन जुलाईमा हुने निर्वाचनको अहिलेसम्म कुनै पनि योजनाहरू तय गरिएको छैन, तर अहिलेसम्म अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतका विभिन्न पदहरूमा सार्वजनिक सञ्जालबाट उम्मेदवारी घोषणा गर्ने क्रम भने चलिरहेको छ। एनआरएनका केही पक्षहरू यो संस्कार गलत भएको भन्छन् भने उम्मेद्वारहरू भने यसले मतदातालाई सदस्य बन्न प्रेरित गर्ने दावी गर्छन्। अहिलेसम्म अध्यक्ष पदका लागि दिनेश पोखरेल, केशव कँडेल र नन्द गुरुङले उम्मेदवारी घोषणा गरिसकेका छन् भने अधिकांश राज्यहरूबाट संयोजकका लागि समेत उम्मेदवारी घोषणा भइसकेको छ। एनआरएनको 4 पटकसम्म निर्वाचन समितिमा रहेर काम गरिसकेका सुजित सिगदेल यो प्रक्रिया नै गलत भएको दावी गर्छन्।
पदभन्दा यसको अभियान महत्त्वपूर्ण हुनुपर्ने हो, तर उल्टो देखिँदैछ। अब एनआरएनएले कस्ता नीति लिने, कस्तो कार्यक्रम अगाडि सारेमा यसले सबैलाई अपनत्वको आभास दिन सक्छ र जन्मभूमि र कर्मभूमि बीचको यो एउटा सेतु बन्न सक्छ भन्ने भन्दा पनि पदका लागि रस्साकसी, निर्वाचन मिति नतोकिँदै, निर्वाचन कमिटीले पूर्णता पाएर आफ्नो कार्यभार ग्रहण नगर्दै जुन रूपमा पदका लागि तछाड मछाड किसिमको सन्देश र गन्धहरू बाहिर आएका छन्, हामी प्रवासीले खोजेको एनआरएनए यस्तो हुँदै होइन।
55,000 नेपाली रहेको अस्ट्रेलियामा अहिलेसम्म एनआरएनमा करिब 3,000 सदस्य बनिसकेका छन्। सामान्य रूपमा हेर्दा बच्चा हुनुभन्दा अघि नै कोक्रो बनाउन सुरु गरेको जस्तो देखिए पनि उम्मेद्वारहरू भने यसले सदस्यहरूलाई उम्मेद्वारहरूको बारेमा धेरै जानकारी दिने सुनाउँछन्। उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका नवीन पन्त सामाजिक सञ्जालबाट उम्मेदवारी घोषणा गर्दा सदस्यहरूले उम्मेद्वारहरूको कार्यक्रमहरूको जानकारी पाउने र सदस्य बन्नलाई प्रेरणा पुग्ने सुनाउँछन्।
ठूलो नेपालीहरूको जनसङ्ख्या भएको अस्ट्रेलियामा एनआरएनए सदस्य त्यो रूपमा देख्न सकिँदैन। विगतका वर्षहरूको हामीले डाटा हेऱ्यौँ भने पनि नेपालीहरूको त्यस्तो बाक्लो उपस्थिति एनआरएनमा देखिँदैन, जुन अनुपातमा अस्ट्रेलियामा नेपालीको जनसङ्ख्या छ। अगाडि नै उम्मेदवारी जुन घोषणा भएको छ त्यसले सङ्ख्या वृद्धि गर्न समेत ठूलो भूमिका खेल्छ जस्तो लाग्छ र सँगसँगै समाजमा एक किसिमको विभिन्न एजेन्डाहरूमा बहस सुरु हुन्छ जस्तो लाग्छ।
एनआरएन प्रति असन्तुष्टि जनाउनेहरूको संख्या समेत अस्ट्रेलियामा कम छैन। केहीले त सार्वजनिक रूपमै एनआरएनको सदस्य नबन्ने घोषणा नै गरेका छन्। अघिल्लो वर्ष 8,500 सदस्य रहेका एनआरएनका सदस्यहरू यस वर्ष कम हुने आकलन समेत गरिएको छ। तैपनि अझै सदस्य बन्नका लागि एक साता बाँकी रहेकाले सदस्य संख्या भने बढ्न सक्ने देखिन्छ। अहिलेसम्म 80 भन्दा बढी देशहरूमा आफ्नो संस्था खोलिसकेको एनआरएनको अस्ट्रेलिया शाखालाई महत्त्वका साथ हेर्ने गरिन्छ। त्यसैले पनि हुन सक्छ नेतृत्व लिनका लागि निर्वाचनको सम्भावित मितिभन्दा 3 महिना अघिदेखि नै सदस्यहरूलाई आफ्नो पक्षमा बनाउनका लागि उम्मेद्वारहरू लागिसकेको प्रष्ट देख्न सकिन्छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
राष्ट्रिय जनता पार्टी राजपा नेपालमा महाधिवेशनको मितिलाई लिएर विवाद उत्कर्षमा पुगेपछि अध्यक्ष मण्डल नै विघटनको तयारी भएको छ। छ पार्टीबीच एकता भएको 2 वर्ष पुग्दा समेत महाधिवेशन गर्न नसकेको तथा संयोजकको पालो पुर्याउन महाधिवेशनको मिति परसारेको भन्दै शीर्ष नेताहरूको आलोचना भएपछि अध्यक्ष मण्डल नै विघटनको तयारी भएको हो। काठमाडौँमा जारी राजपा बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्य तथा पदाधिकारीले अध्यक्ष मण्डल र केन्द्रीय समिति खारेज गरी महाधिवेशन आयोजक समिति गठन गर्न सुझाव दिएका छन्। राजपाको अध्यक्ष मण्डलको संयोजकमा अहिले शरद सिंह भण्डारी हुनुहुन्छ। भण्डारीले बैठकमा महाधिवेशनको मिति 1 वर्ष पछि सार्न प्रस्ताव गरेपछि सदस्यहरू थप रुष्ट बनेको राजपा स्रोतको भनाइ छ। आगामी 2 महिनाभित्र महाधिवेशन गर्ने गरी अध्यक्ष मण्डलका नेता महन्त ठाकुरको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गर्ने तयारी राजपाको छ। एक साता यता जारी पदाधिकारी बैठकमा सदस्यहरूले बोल्ने क्रम सकिएपछि अहिले अध्यक्ष मण्डलका सदस्यहरूले धारणा राखिरहेको र आजै अन्तिम निष्कर्षमा पुग्ने एक नेताले जानकारी दिए।
कलाकार एवं सगरमाथा आरोही सुदर्शन गौतम विरुद्ध रेड नोटिस जारी भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले गौतम विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले आज रेड नोटिस जारी गरेको बताउनुभयो। रेड नोटिस पक्राउ पुर्जी भने होइन। रेड नोटिस जारीपछि इन्टरपोलका सदस्य राष्ट्रका प्रहरीले सम्बन्धित व्यक्तिलाई लोकेट गर्छ। अभियुक्त विरुद्ध नोटिस जारी गर्न सिफारिस गर्ने देशमा डिपोर्ट गर्ने प्रक्रिया थाल्छ। मानव तस्करी गरेको अभियोगमा महानगरीय अपराध महाशाखाले उनी विरुद्ध अनुसन्धान गरिरहेको छ। गौतम हाल क्यानाडामा छन्। मानव तस्करी गर्ने एउटा समूह पक्राउपछि गौतमको नाम जोडिएसँगै प्रहरीले उनलाई पनि फरार प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरेको छ। नायिका रेखा थापासँग हिम्मतवाली चरित्रमा उनले अभिनय गरेका छन्। दुवै हात गुमाएका गौतम कृत्रिम अङ्ग नलगाई सगरमाथा आरोहण गर्ने व्यक्ति समेत हुन्।
यातायात व्यवस्था कार्यालय वीरगञ्जका 2 बिचौलिया 31,000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पर्साको वीरगञ्ज महानगरपालिका रानीघाटका 34 वर्षीय रोशन कुमार रौनियार र बाराको करैयामाई गाउँपालिका साथ उमजनका 28 वर्षीय सुनिल यादवलाई पक्राउ गरेको हो। सवारी चालक अनुमति पत्र लाइसेन्स बनाइदिने आश्वासन दिएर उनीहरूले सेवाग्राहीसँग 31,000 रुपियाँ घुस लिएको दावी आयोगको छ। उनीहरू विरुद्ध आयोगको हेटौँडा कार्यालयले थप अनुसन्धान गरिरहेको छ।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। इलामको सन्दकपुर 5 जमुनाका बासिन्दा जैविक विविधता जोगाउँदै पर्यटकीय आकर्षण बढाउने उद्देश्यले सिमसार संरक्षणमा जुटेका छन्। 55 रोपनी क्षेत्रफलमा सिमखेतलाई पोखरी निर्माण गरेर विस्तार गरिएको ढाप पोखरीमा डुङ्गा सञ्चालन गरिएको छ। यस्तै व्यावसायिक माछा पालन गरेर फिसिङ समेत थालिएपछि पर्यटक जाने क्रम बढ्दो छ। ढाप पोखरीबाट 3 किलोमिटर माथिको हाँगेथाममा पनि सुकेका पोखरी संरक्षण गर्नुका साथै विभिन्न पूर्वाधार निर्माण गरिएको छ। इलाम सदरमुकामबाट 22 किलोमिटर उत्तरको जमुना भारतको दार्जिलिङ सीमावर्ती भएकोले पनि पर्यटकीय गन्तव्यको रूपमा विकास भए धेरै पर्यटक आउने स्थानीयको अपेक्षा छ। समयमा पर्याप्त चिया नपलाउनु र गुणस्तर पनि सधैँको जस्तो नभएपछि कृषक र उद्योगी चिन्तित बनेका छन्। लामो समयसम्म वर्षा भएकाले गुणस्तरमा असर परेको केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहालले बताउनुभयो। कतिपय बगान र कारखाना श्रमिक आन्दोलनका कारण समस्यामा छन्। हरेक सिजन चिया टिप्न सुरु हुन साथ भारतीय र पश्चिमा व्यापारीहरू बगान र कारखाना चार्दै भेटिन्थे, तर यो वर्ष त्यो क्रम समेत देखिएको छैन। भारी असिना पानीले इलामका विभिन्न क्षेत्रका कृषकलाई नोक्सानी भएको छ। दिनौँ जसो पर्ने असिना पानीले कृषकले लगाएको साग सब्जी, चिया, अलैँची, किबी, आलु लगायत खेतीबालीमा क्षति पुगेको हो। इलाम नगरपालिका 3 सुम्बेक क्षेत्र, सन्दकपुर गाउँपालिकाका विभिन्न क्षेत्र र माई जोगमाईमा असिनाले ठूलो क्षति पुर्याएको हो। लामो प्रतीक्षापछि इलाम सदरमुकाममा जिल्लाकै ठूलो खानेपानी योजना सञ्चालन हुने भएको छ। पानीको अभाव खेप्दै आएका यहाँका बासिन्दा नयाँ योजना बन्ने भएपछि दङ्ग छन्। इलाम बजार तेस्रो साना सहरी खानेपानी तथा सरसफाई योजनाको निर्माणका लागि ठेक्का प्रक्रिया समेत सकिएपछि स्थानीयले चाँडै पर्याप्त पानी पाउने अपेक्षा गरेका हुन्। एसियाली विकास बैङ्कको सहयोगमा निर्माण हुने आयोजनाको रमण कन्स्ट्रक्सन कम्पनीले 57,95,07,000 रुपियाँमा ठेक्का लिएको छ। आयोजना 2 वर्षभित्रमा सम्पन्न हुने गरी सम्झौता भएको हो। आयोजना 2 वर्षभित्रमा सम्पन्न हुने गरी सम्झौता भएको छ। हवस् त इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्ते।
विप्लव भट्टराईको इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकमा बेरोजगारीको संख्या 11.4% पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार यो वर्ष 15 वर्ष वा सोभन्दा बढी उमेर समूहको जनसङ्ख्या 2,07,44,000 छन्। तीमध्ये 70,86,000 जनसङ्ख्या रोजगारीको क्षेत्रमा रहेका छन्। एक सामग्री।
केन्द्रीय तथ्याङ्क विभागले बेरोजगारको संख्या 9,08,000 रहेको जनाएको छ। रोजगारको परिभाषामै परिवर्तन आएकोले पनि यस वर्ष बेरोजगारको संख्यामा समेत परिवर्तन आएको विभागका घर परिवार सर्वेक्षण शाखाका तथ्याङ्क अधिकृत पृथ्वी विजयराज सिजापतिले बताउनुभयो।
इम्प्लोइको डेफिनेसनमा परिवर्तन आएको छ। कन्सेप्चुअल डिपार्चर भएको कारणले यसपटकको सर्वेक्षणमा रोजगारका नतिजाहरू केही फरक रहेका छन्। उदाहरणको लागि पे र प्रोफिटको लागि गरिएका कामहरूलाई मात्र यस सर्वेक्षणमा रोजगारीमा गणना गरिएको छ। यसभन्दा अगाडिको सर्वेक्षणमा आफ्नै उत्पादनको लागि वस्तु तथा सेवा उत्पादन गरिन्छ, आफ्नै उपभोगको लागि वस्तु तथा सेवा उत्पादन गरिन्छ भने त्यस्तो कार्यहरूलाई, त्यस्ता एक्टिभिटिजहरूलाई पनि हामीले इम्प्लोइमेन्ट एक्टिभ वर्क बनाएका थियौँ।
विगतमा आफ्नै प्रयोगका लागि काम गर्नेलाई समेत रोजगारको सूचीमा राख्ने गरेकोमा यसपटक भने केही परिवर्तन गरिएको विभागका नेविल लाल श्रेष्ठले जानकारी दिनुभयो।
र अहिलेको इम्प्लोइमेन्ट वस्तु तथा सेवा उत्पादन गरेकै हुनु पर्यो र उत्पादित वस्तु अथवा सेवा अरूले प्रयोग गरेको हुनु पर्यो र ती वस्तु उत्पादन सेवा गरे बापत चाहिँ नि केही चाहिँ पे और प्रफिटको काम चाहिँ हुनुपर्छ। यस्तालाई मात्र इम्प्लोइमेन्ट वर्कमा अहिले राखिएको। पहिलाका लेबर फोर्स सर्वेमा भोलिन्टियर वर्क गर्नेहरू, ट्रेनिजहरू, चाहे पेड अनपेड होस्, र त्योभन्दा पनि ठुलो चङ्कमा चाहिँ नि यो production of goods for own final युजमा आफैले कन्जम्सनको लागि गरिएका, जस्तै सबसिस्टेन्स एग्रिकल्चरको हुन सक्छन्, आफ्नै खेतीबारी पशु पन्छी पालनको जुन बिक्री वितरण गर्ने नाफा नोक्सानको हिसाबले होइन, क्रियाकलापहरूलाई पनि इम्प्लोइड वर्कमा राखिएको छ भने अहिले ती सबै चङ्क हटिएकोले अहिलेको इम्प्लोइमेन्ट वर्क डेफिनेसन फरक हो।
बेरोजगार मध्ये महिला भन्दा पुरुषको संख्या बढिरहेको विभागको तथ्याङ्क छ। तथ्याङ्क अधिकृत सिजापति।
Employment to population ratio of male भन्दा employment to population ratio of the female धेरै कम, आधाभन्दा कम अङ्क देखिएको छ। यसै गरी लेबर फोर्स पार्टिसिपेसन रेटमा पनि डबलभन्दा करिब दोब्बर बढी चाहिँ पुरुषहरूको रहेको छ अथवा जेन्डर डिस्प्यारिटी यहाँ देखिन्छ।
श्रमशक्ति भन्दा बाहिरको जनसंख्या 1,27,50,000 रहेको विभागले जनाएको छ। जसमध्ये पुरुषको संख्या 42,50,000 र महिला 85 लाख रहेको उल्लेख छ। रोजगारीमा रहेका जनसंख्या मध्ये 69% सहरमा र 31% ग्रामीण क्षेत्रमा रहेको जनाइएको छ। रोजगारीमा रहेका पुरुष मध्ये सहरमा 68% र ग्रामीणमा 32% रहेका छन्। यस्तै रोजगारीमा रहेका महिलाहरूमध्ये 70% सहरमा र 30% ग्रामीण क्षेत्रमा रहेको उल्लेख छ। श्रमशक्तिले पाउने पारिश्रमिकमा पनि विभेद रहेको विभागको प्रतिवेदनमा उल्लेख छ। श्रमशक्तिको औसत आमदानी 17,809 रुपियाँ छ। पुरुषले 19,464 र महिलाले 13,660 रुपियाँ आमदानी गरेको उल्लेख छ। जसअनुसार महिलाले पुरुषको तुलनामा औसत मासिक 5,834 रुपियाँ कम तलब पाउने गरेको विभागले जनाएको छ।
संघीय सरकारले पाँचथर सहित नेपालका 28 जिल्लामा लाइभस्टक इनोभेसन आयोजना सञ्चालनमा ल्याएको छ। घाँस, दुध र मासु उत्पादनका माध्यमबाट किसानलाई समृद्ध बनाउने उद्देश्यले यो आयोजना सञ्चालनमा ल्याएको हो। विश्व ब्याङ्कको 8 करोड डलर ऋण अनुदानसहित 12 अर्ब रुपियाँ लागतमा सुरु भएको यो आयोजना प्रदेश 1का पाँचथर र इलामसहित 7 जिल्लामा सञ्चालनमा आएको छ। ग्रामीण क्षेत्रका किसानको मागका आधारमा पशुपालन र कृषि व्यवसायमा आधारित ठूला साना परियोजना सञ्चालन हुने आयोजनाका टिम लिडर डाक्टर प्रभाकर पाठकले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भियतनाम वार्तामा अमेरिका अविश्वासका साथ सहभागी भएका कारण राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्ता सफल हुन नसकेको उत्तर कोरियाका नेता किम जोङ उनले आरोप लगाउनु भएको छ। कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाका लागि भइरहेको प्रयास वासिङटनको कदममा भर परेको नेता किमको भनाइ छ। रुस भ्रमणका क्रममा राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटपछिको पत्रकार भेटघाटका क्रममा नेता किमले यस्तो टिप्पणी गर्नुभएको हो। रुसका राष्ट्रपति पुटिनले भ्रमणको निम्तो स्वीकार गर्दै प्योङयाङ भ्रमणको प्रतिबद्धता जनाउनु भएको उत्तर कोरियाली सरकारी समाचार संस्था केसीएनएले उल्लेख गरेको छ। अमेरिकासँगको वार्ता असफल भएपछि रुससँगको मित्रतालाई नयाँ सिराबाट सुरु गर्ने उत्तर कोरियाली प्रयास सुरु भएको हो। उत्तरले प्रतिबन्ध हटाउन गरेको माग पूरा गर्न नसक्ने अमेरिकाको अडान छ भने प्योङयाङले आंशिक प्रतिबन्ध मात्र हटाए पनि निशस्त्रीकरणको प्रक्रिया अघि बढाउन तयार रहेको दावी गर्दै आएको छ।
अब खेल प्रसङ्ग। एएफसी अन्डर 19 वुमन च्याम्पियनसिप छनौटको दोस्रो चरणको पहिलो खेलमा नेपालले लज्जास्पद हार बेहोरेको छ। म्यानमारको मण्डला थ्री स्टेडियममा भएको समूह 1 को पहिलो खेलमा नेपाल बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियासँग 11-1 को फराकिलो गोल अन्तरमा पराजित भयो। पहिलो हाफमै 6-1 ले पछि परेको नेपालले दोस्रो हाफमा थप 5 गोल खान पुग्यो। नेपालका लागि मञ्जली कुमारी योन्जनले पहिलो हाफको इन्जुरी समयमा एक गोल फर्काइन्। फिफा वरीयतामा 140 स्थान माथि रहेको अस्ट्रेलिया विरुद्धको खेलमा नेपालले बिर्सन लायक एवं निराशाजनक प्रदर्शन गर्यो। छनौट चरणको दोस्रो खेलमा नेपालले पर्सि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली च्याम्पियनसिपका लागि छनौट हुनेछन्।
धरान फुटबल क्लब चौथो मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। काकडभिट्टा माविको खेल मैदानमा आज भएको दोस्रो प्री क्वार्टर फाइनल खेलमा च्यासल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै धरानले विभागीय नेपाल आर्मीसँगको भेट पक्का गरेको हो। धरानका लागि खेलको 81औं मिनटमा मिलन राईले निर्णायक गोल गरे। प्रतियोगितामा भोलि आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र सीएमजी सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 10 तथा उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्।
सुर्खेतमा जारी वाइवाई कर्णाली प्रिमियर लिग क्रिकेटमा आज न्यू होराइजन बुटवल र त्रिभुवन आर्मी क्लब विजय भएका छन्। न्यू होराइजन बुटवलले महेन्द्रनगर क्रिकेट एकाडेमीलाई 71 तथा त्रिभुवन आर्मी क्लबले लालीगुराँस क्रिकेट क्लबलाई झापालाई 58 रनले पराजित गर्यो। होराइजनले दिएको 167 रनको लक्ष्य पछ्याएको महेन्द्रनगर 19.1 ओभरमा सबै विकेट गुमाएर 95 रन मात्र जोड्न सक्यो। यसअघि पहिले टस जितेर ब्याटिङ गरेको होराइजनले 20 ओभरमा 4 विकेट गुमाएर 166 रनको योगफल तयार पारेको थियो। आजै भएको अर्को खेलमा 177 रनको लक्ष्य पछ्याएको लालीगुराँसले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 118 रन मात्र जोड्न सक्यो। पहिले ब्याटिङ गरेको आर्मीले 20 ओभरमा 9 विकेट गुमाएर 176 रनको योगफल तयार पारेको थियो। प्रतियोगिता अन्तर्गत भोलि मध्यपश्चिम क्रिकेट क्लब र कर्णाली 11 तथा दोस्रो खेलमा सशस्त्र प्रहरी बलको एपीएफ र हिमालयन क्रिकेट एकाडेमीले प्रतिस्पर्धा गर्नेछन्।
दोस्रो चन्द्रागिरी गोल्ड कप फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। आयोजक दीपशिखा युवा समूहको आयोजनामा आगामी आइतबारबाट प्रतियोगिता सुरु हुने संयोजक रमेश बुढाथोकीले जानकारी दिए। प्रतियोगिताको गत संस्करण ब्राइट युथ क्लबले आयोजना गरेको थियो। प्रतियोगितामा त्रिभुवन आर्मी, सशस्त्र प्रहरीको APF, Jawalakhel Youth Club, Saraswati Youth Club, Friends Club, Birgunj United, Chyasal Youth Club र आयोजक दीपशिखा युवा समूहले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 6 तथा उपविजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछ। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्तालाई समान 30,000 रुपियाँ प्रदान गरिनेछ। खेल चन्द्रागिरी नगरपालिका 13 स्थित नैका फुटबल मैदानमा हुनेछ।
अवश्य साथीहरूले, कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि केसु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।